आदरणीय दर्शक श्रोताहरू, प्रवास टिभी समाचार र आफ्नो भनाइ र विचारबाट यहाँहरूलाई इन्द्रबहादुर रोखेडाको हार्दिक नमस्कार। एकपटक मुख्य समाचारका शीर्षकहरूबाट प्रवासी नेपाली एकता मञ्च भारत नवी मुम्बई नगर समितिले मनायो तीज कार्यक्रम। अब पुरा समाचारबाट। दिनाङ्क 4 सेप्टेम्बर 2024 का दिन प्रवासी नेपाली एकता मञ्च भारत नवी मुम्बई नगर समितिको आयोजनामा भव्य र सभ्य रूपमा तीज कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम नगर समिति अध्यक्ष पुष्प विष्टको अध्यक्षतामा र नगर समिति सचिव रविना परियारको सञ्चालनमा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि मञ्चका वरिष्ठ नेता तथा भारत प्रवास पूर्व सह इन्चार्ज भीमबहादुर भण्डारी रहनु भएको थियो भने अन्य अतिथिहरू मञ्चका केन्द्रीय महासचिव कटक साई, केन्द्रीय उपमहासचिव डीएम बुढा, हिमाल केन्द्रीय कोषाध्यक्ष केशर राउल, केन्द्रीय सचिवालय सदस्य टङ्क राउल, केन्द्रीय सचिवालय सदस्य तथा महाराष्ट्र गुजरात संयुक्त राज्य समिति अध्यक्ष राधा राउल, राज्य समिति सहसचिव अमृत प्रसाद जैसी, नेकपा एकीकृत समाजवादी पश्चिम जिल्ला कमिटी सचिवालय सदस्य भरत खड्का, जिल्ला कमिटी सदस्य भरत कुँवर, गोजिरियो कराटे भारतका संस्थापक पेरम खड्का, महाराष्ट्र गुजरात संयुक्त राज्य समिति सचिवालय तथा महिला विभाग प्रमुख निशा शाही, सचिवालय सदस्य तथा संस्कृति विभाग प्रमुख सीता बोगटी, सचिवालय सदस्य गंगा खड्का, सचिवालय सदस्य निरज महर, राज्य सदस्य शङ्कर शाही, राज्य सदस्य तथा नवी मुम्बई नगर इन्चार्ज कमल बटाला, राज्य सदस्य दुर्गा राउल, कमला राउल, पूजा राउल, अगवती कुँवर, धनबहादुर विक, प्रवासी नेपाली संघ भारतबाट तुलाराम सिंहजाली, अखिल भारत नेपाली एकता मञ्चबाट लोकेश विक, सुदूरपश्चिमेली समाजबाट पेरम साहिल, स्वागत युवा क्लब पनिमेलबाट नरबहादुर कुँवर, डालीगुराँस समाज पनिमेलका छत्र बोगटी, वैद्यनाथ युवा क्लब कामोटेका रमेश राउल र इन्द्रेणी जनसांस्कृतिक टिम नवी मुम्बईका संयोजक उमा सिंहजाली, गजलकार लक्ष्मण मिलन विष्ट र बस व्यवसायी पृथ्वी भाटको उपस्थिति रहेको कार्यक्रममा उपस्थित अतिथिहरूलाई ब्याज तथा दोसल्लाद्वारा सम्मान पूजा राउल, सीता कुँवर र मनिषा भण्डारीले गर्नुभएको थियो भने शब्दद्वारा स्वागत मन्तव्य नगर समिति उपाध्यक्ष दीपक राउलले गर्नुभएको थियो। सो कार्यक्रममा सांस्कृतिक विभागको प्रमुख सीता बोगटीले गीत मार्फत उपस्थित सम्पूर्णलाई स्वागत गर्नुभएको थियो भने सो कार्यक्रममा उपस्थित महिला दिदीबहिनीहरूले समूह बनाएर छमछमी नाचेर भरपूर मनोरञ्जन गरेर उपस्थित दर्शकहरूलाई पनि भरपूर आनन्द गराउनु भएको थियो। बीच बीचमा कलाकार र बाल कलाकारहरूले नृत्य प्रस्तुत गरेर उपस्थित दर्शकहरूलाई भरपूर मनोरञ्जन गराउनु भएको थियो। सो कार्यक्रममा मञ्चको नीति, सिद्धान्त, पद्धति र कार्यशैलीलाई मन पराउँदै लोकेश खड्का, देवेन्द्र राउल र अमित राउलले प्रवासी नेपाली एकता मञ्चमा प्रवेश गरेको थियो। कार्यक्रमलाई आर्थिक, भौतिक र नैतिक सहयोग गर्नुहुने वैजनाथ युवा क्लब कामठे, प्रवासी बोगटी एकता समाज भारत, समाजसेवी नरेन्द्र विष्टलाई पनि नगर समितिले सम्मान सहित धन्यवाद दिएको छ। कार्यक्रम एकदमै भव्य र सभ्यका साथ सम्पन्न भएको थियो भने कार्यक्रममा नेपाल घर कैलाली जिल्ला बर्दगोरिया गाउँपालिका 1 बौनिया निवासी सुधीर सिंह टमटाको छोरा राजेश टमटाको आर्थिक अवस्था कमजोर भएकोले एमबीबीएस को दोस्रो वर्षको परीक्षा दिन नपाउने परिस्थिति भएकोले बाबुको उज्जवल भविष्यको लागि कार्यक्रममा सहयोगी राशि रु 8000 सहयोग गरेर उक्त सहयोगी राशि बाबु राजेशको बुवालाई हस्तान्तरण गरिएको थियो। प्रमुख अतिथि भण्डारीले कार्यक्रमलाई सम्बोधन गर्दै जबसम्म नारीहरू चेतनशील भएर हर क्षेत्रमा एकताबद्ध भएर अग्रसर हुँदैनन् तबसम्म महिलाका समस्याहरू सम्बोधन नहुने जिकिर गर्दै केवल शिवको व्रत बसेर राम्रो श्रीमान मिल्दैन र प्रेम बलियो हुँदैन, राम्रो प्रेम पाउनको लागि सही व्यवहार हुनु पर्यो, सच्चा माया हुनु पर्यो, आत्मविश्वास हुनु पर्यो भन्दै सम्पूर्ण महिला दिदीबहिनीहरू संगठनमा आबद्ध भएर अघि बढ्न अनुरोध गर्दै तीजको शुभकामना व्यक्त गर्नु भएको जानकारी दिनु भएको छ। समाचारका लागि यति नै। समाचार हेर्दै रहनुहोला। इन्द्रबहादुर रोखेडा बिदा माग्छु। धन्यवाद।